भाद्र 1 गते सोमबारको दिन नागपञ्चमी पर्न गएको छ। नागपञ्चमीको दिनमा तपाईहरुले भुलेर पनि यो 5 चिजबिजहरू नाग देवतालाई नचढाउनु होला। यदि तपाईले जान अन्जानमा मात्र यो चिजबिजहरू नागलाई चढाउनु भयो भने उल्टो तपाईलाई असर पर्न सक्छ है। विशेषतः हामीले नाग भनेको एकदम शुद्ध चोखो गर्नुपर्ने देवता हो। हुन त अरू देवतालाई पनि शुद्धता त चाहिन्छ, तर नागको पूजाविधि, नागलाई गर्ने तरिकामा चाहिँ एकदमै तपाईले ख्याल गरेर गर्नुपर्ने हुन्छ। तपाईहरू कतिले भोग्नु पनि भयो होला, नाग बीच कटेको, नाग लागेको अथवा नागले दुःख दिन थाल्यो भने जीवनमा धेरै कुरामा तहस नहस पार्छ र शारीरिक मानसिक रूपमा धेरै पीडा बनाउँछ। त्यसकारण गर्दा नागलाई पुज्दा, नागलाई मान्दा चाहिँ तपाईले विशेष ख्याल राख्नुहोस् र झुकेर पनि यो गल्तीहरू नगर्नुहोला। विशेषतः नागपञ्चमीको दिनमा हजुरहरूले यस दिनमा चाहिँ नागलाई पूजा गर्दा, नागलाई सामग्रीहरू चढाउँदा विशेष यो कुराहरूमा ख्याल राख्नुहोस्। एक नम्बरमा नागलाई चाहिँ धुवाँ, धूप, आगोहरूबाट अलिकति इरिटेट हुन्छ क्या। हजुरहरूले धूप बत्ती गर्दा हो, हामीले भगवानको रूपमा, देवताको रूपमा पुज्छौँ, मान्छौँ, हामीले दीपक बाल्छौँ, धूप दिन्छौँ, तर तपाईँले एकदम नजिकबाट नदिनु होला, केही टाढा राख्नु, धूप दिइसकेपछि पनि टाढा लगेर राखिदिनु होला। किनभने घरमा कहिलेकाहीँ सर्पहरू, नागहरू आयो भने नि हामीले देख्या होलाौँ, गरे पनि होलाौँ, सर्पहरूलाई भगाउनको लागि चाहिँ धुवाँ दिने गर्छौँ क्या। त्यस कारण गर्दा धुवाँ चाहिँ बर्दाश्त हुँदैन नागलाई। त्यस कारण गर्दा यस्ता धुवाँ अनि बत्तीहरू, दीपकहरू बाल्दाखेरि यसमा अलिकति अलर्ट रहनु होला। दुई नम्बरमा तातो चिज है, तातो चिज, तातो खिरहरू, तातो चिजबिजहरू तपाईँले नाग देवतालाई नचढाउनु। सिन्दुर चढ्दैन नागलाई, सिन्दुर चढाउन मिल्दैन हजुरले है। सकेसम्म हजुरले सेता पहेँला फुलहरूबाट चाहिँ पूजा गर्नुहोस्, सिन्दुर नचढाउनुहोस्। अर्को 4 नम्बरमा बासी खानेकुराहरू अथवा तामसिक चिजबिजहरू है, तामसिक चिजबिजहरू पनि तपाईँले नाग देवतालाई चढ्दैन, यसमा पनि हजुरले विचार गर्नुहोस्। र जीवित सर्पलाई चाहिँ जबरजस्ती दुध खुवाउने यो काम पनि हजुरहरूले नगर्नुहोला। यसले उल्टो यसरी चाहिँ नागहरूलाई, जीवित सर्पलाई चाहिँ समातेर, नागहरूलाई समातेर दुध पिलाउनु भयो भने यो चाहिँ उनीहरूको स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यस कारण गर्दा यो कुरामा पनि विशेष ख्याल राख्नुहोला। हजुरहरूले नि हल्दीको अत्यधिक प्रयोग पनि नगर्नुहोला, हल्दी पनि प्रयोग नगर्नुहोला नाग पूजा गर्ने बेलामा। यो कुराहरूमा विशेष ख्याल राख्नुहोला।